सबैलाई जय मसीह, नमस्कार।
नमस्कार।
विश्वासको बोलीले पहाडलाई उखेल्छ भन्ने सब्जेक्ट छ यो। यो सबै कुरा उखालेर एकैचोटि फ्याँक्ने हो भने चाहिँ मुखले तपाईँ मैले हाम्रो जीवनमा, आफ्नै जीवनमा, मैले मेरै जीवनमा प्रफेटिक वर्डहरू बोल्नुपर्ने छ, प्रोफेसी गर्नुपर्ने रहेछ। आजदेखि उसो मेरो लतहरू, मेरो सम्पूर्ण गलत व्यवहारहरू, गलत विचारहरू ख्रिस्ट येशूको नाममा के गर्छु म फ्याँक्छु भनेर मुखले बोल्नुपर्छ। किनभने बोल्यो भने छुटकारा छ, बोलीमा शक्ति छ। बोल्दाखेरि मर त मरिजा भन्छ नि कतिजना, सुन्नुभएको? थुइया त मरिजा त कहिले उँभो नलाग भनेपछि त्यो कहिले उँभो लागेको छैन, त्यो तल गरेर हामी कहिले उँभो लाग्दैन हो। साँच्चै हाम्रो गाउँतिर थुप्रै छ त्यस्तो मान्छे होइन, नाम लिनु मिल्दैन यहाँ। कतिजना त मेरो श्रीमान त हेर्न अर्कोलाई बताउँछ फेरि, ए आइज त बोलाइ बोलाइ भन्छ, आइज त तिमीहरूको त कति राम्रो फ्यामिली, मेरो त हेर त परिवार सम्झे घर पनि जानु मन लाग्दैन भनेपछि त्यो घर जानु मन लाग्छ त? हजुर बुझ्नु हुनुहुन्छ? बोल्दैछ हौ, बोल्दैछ यहाँ मुखबाट, मेरो घर त ठुक्क आफ्नो मुखले आफ्नै घरलाई श्राप दिँदैछ। श्राप गरेपछि श्राप पुग्छ, श्राप गरेपछि श्राप पुग्छ। मेरो गोरु, तिमीहरूको गोरु त हष्टपुष्ट, हेर न तिमीहरू कस्तो राम्रो कुरा होइन। उसैले भन्दैछ कि उसैले ज्ञान भाइको गोठमा देखेको गोरु चाहिँ उसैले के बोल्दैछ, आशिष बोल्दैछ, तेरो त गोरु हेर्न कस्तो राम्रो, आशिष बोल्यो, त्यो गोरु लुते हुन्छ कहिले हुँदैन। मेरो गोरुको गाईको गोठको गाई हेर त, गोरु हेर त लुत्दैन, मर्छ जस्तो मरि पनि जान्छ। बोलीमा एउटा श्रीमतीले एउटा श्रीमानलाई तँ कहाँ गएर आएको, अहिले हो तेरो आउने बेला, कोसँग आइस, तेरो खाएर पिएर आइस भनेको 6 महिनामा चाहिँ नि त्यो मान्छेले अर्को टपक टिपेर हिँडेको छ। किनभने आफ्नै श्रीमानलाई आफ्नै श्रीमतीले बोलेरै बोलेरै अर्को विवाह गराइदियो नि त, बुझ्नुभयो? सिधा श्रीमान कहीँ लागेको छैन, साथीभाइ हुँदैन श्रीमानको गाउँ यसो काम सकेर आउँदाखेरि बोलाउँछ, हौ अन्तरे कहाँबाट आएछौ भन्दै भन्छ, एकछिन बोल्नु परेन। होस् आउँदा आउँदै घर पुग्नु आउँदा अलिक ढिलो भएछ कि श्रीमतीले कोसँग आइस, कोसँग हिँडिस्, कसलाई भेटिस्, तेरो के को पिसाब खाएर आइस भन्छ। अब खान त उसले रक्सी खाएको छ नि, विभिन्न भन्छ बिचरा हो, खाएर आइस भन्दा भन्दा नखाने एक दुईवटा घटना छ। एउटा चाहिँ कहिले नखाने सुध्रिसकेको श्रीमानलाई खाएर आइस, मुख त गनाउँदैछ त तेरो, खाएकै छैन नि, रियलमा खाएको छैन उसले, तर खोइ खाएको जस्तो लाग्दैछ है भनेको भनेकै भनेको भनेको खाएर आएको एक दिन। यी अहिलेको बाह्र तेरो यसै भएन खाएँ, के गर्छ, यता नफर्की तेरो दाँत झारिदिन्छु, दाँत झरेन बोलीमा। यस कारणले गर्दाखेरि हामी यहाँ भएको व्यक्तिहरू चाहिँ बोलेर प्रोफेसी गरेर नि जाति पार्ने व्यक्तिहरू हो। तपाईँले यसो अहिले यसो तपाईँको अल्टर नमिलेको कुराहरू हुन्छ होला कि, अहिले यो वचन सुन्दै गर्दा बोल्नु सुरु गर्यो नि भित्रभित्रबाट, म यो ठाउँमा यो भागमा चाहिँ म छुटकारा पाउनु छ, ल छुटकारा, येशूको नाममा छुटकारा घोषणा गरेर बोल्नुहोस् त, अहिले निको हुन्छ तपाईँहरू। हालेलुया। निको हुँदै वचन सुन्दै, निको हुँदै वचन सुन्दै, आमेन। यस कारणले गर्दाखेरि तपाईँहरू मैले बोल्दा चाहिँ नि इजिली तपाईँहरू मैले बोल्नु हुँदैन, रेलामा पनि बोल्नु हुँदैन, मजाकमा पनि बोल्नु हुँदैन, कतिवटा कुरा चाहिँ बुझ्नुहुन्छ। खै तेरो त ढाड दुख्ने बिराम रहेछ, कहिले निको हुँदैन हौ नि, खै उहिलेदेखि त तेरो त अहिलेसम्म निको भएको छ भन्छ नि होइन, यतिकै भन्छ कि कहिले निको हुँदैन, कहाँ निको हुन्छ, घुँडा दुख्ने हुन्छ नि होइन, विभिन्न कुराहरू हुन्छ है मान्छेको शरीरमा। यसो भन्नुपर्छ, त्यो जाति हो नहो मलाई मतलब छैन, तर म चाहिँ त्यो दुखे पनि नि दुखी बस, म चाहिँ ख्रिस्ट येशूको, तँलाई तँसँग मेरो केही सरोकार छैन भन्नुहोस् त। ख्रिस्ट येशूको यसो एउटा कुरा मजाको कुरा भन्दै तपाईँलाई, जब विश्वासी, जब क्रिस्चियन स्पिरिटमा आत्मामा बढ्छ नि, शैतान भाग भन्नु पर्दैन, शैतान आफै भाग्छ। ख्रिस्ट येशूलाई भेट गरेपछि नि घुँडा दुखिरह, दुखिरहेको छ भन्नु पर्दैन, दुखिरहँदा रहँदै नि थाहै हुँदैन अघि जाति भएको हो, त्यो त थाहै हुँदैन नि त विश्वासीहरूलाई। अनि खै खटखट खाएको जस्तो लागिरहेको छ, खै हो उस्तै रहेछ, झन् साह्रो क्रिस्चियनमा हुँदाखेरि जाति हुन्छ भन्ने आएको खोइ त नापिँदैन। अब बोलेको हेर त, नापिँदैन अरे भनेपछि नापेको नि भोलिमा क्रिस्चियन हुन्छ नाप्नुको लागि हो त नि, होइन नि त। चङ्गाइ हुनु, ठिक सुनेको उसले, चङ्गाइ हुन्छ येशू ख्रीष्टले, ख्रीष्टमा विश्वास गर्ने हरेक व्यक्ति छुटकारा हुन्छ। रियल सुनेको उसले बोल्नु पर्ने थियो। आमेन। यस, मैले जे सुनेको छु ख्रीष्टको वचनबाट सुनेको छु, म निको हुन्छु हुन्छु भनेर बोलेको बोलेकै भए नि त्यो व्यक्ति छुटकारा हुन्छ। आमेन। हेर्नुहोस् त, शक्तिशाली कुरा छ। अब म अगाडि बढ्छु। अस्ति हामी कहाँ थियौँ भन्दैखिलाई अस्ति हामी थुप्रै कुरा सुन्दै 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 लोगोसमा आइपुगेको थियौँ हामी, होइन? थुप्रै कुरा हिजो कति सुन्नुभयो, अब हिजो सुन्नुभएको भए दामी हुन्थ्यो। सिरियलमा अगाडि जानु। अस्ति हामी आउँदै गर्दाखेरि थुप्रै कुरा सुन्दै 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 आउँदै गर्दाखेरि लिखित वचनमा चाहिँ के छैन, शक्ति छैन भन्ने विषयमा हामी आइपुगेको थियौँ, त्यहाँसम्म आइपुगेको थियौँ। अनि त्यहाँ मैले तपाईँहरूलाई भर्स पनि दिएको थिएँ, दोस्रो कोरिन्थी 3:6 हामी पाउँछौँ। त्यहाँ लेखिएको छ, नयाँ करारका सेवकहरू हुन् जसले हामीलाई योग्यका बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिन्छ। हालेलुया। अब नेपालको कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने हामीले हाम्रो कतिवटा विचार छ, जो थट छ, यसलाई चाहिँ हामीले क्रिस्चियनै भए पनि सन्डे स्कुलबाट सिकेको भन्ने, येशू राजा येशू राजा, अब्राहमको कथा सुन्दै सुन्दै, नुहाको बाजेको कथा सुन्दा सुन्दा आए पनि नि, सन्डे स्कुलबाट आए पनि यो एउटा थट चाहिँ कहिल्यै फ्याँक्न सकेको छैन है। हेर्नुहोस् है, नेपालको चर्चेसहरूले वचनले चाहिँ कहिले पनि खासमा घोच्दैन, वचनले चाहिँ कहिले पनि खासमा काट्दैन, वचनले चाहिँ कहिले पनि खासमा के गर्दैन, भाङभुङ बनाउँदैन। वचनले जहिले पनि निर्माण गर्छ, बुझ्नुहुन्छ? वचनले जहिले पनि के गर्छ, निर्माण गर्छ। वचनले काट्नु पर्यो र वचनले टुक्रा टुक्रा पार्नु पर्यो भने पनि तपाईँलाई त्यसले असर गर्दैन। टुक्रा पारेको बादमा फेरि तपाईँले ख्रिस्टले के भन्नुभयो? हजुर, परमप्रभु परमेश्वरले के भन्नुभयो? म तिमीलाई टुक्राउँछु, चोट पार्छु, फेरि म मलम पट्टी पनि लाउँछु भन्नु चाहिँ के हो? होइन, कुरा बुझ्नु पऱ्यो नि त। ख्रिस्ट परमप्रभु परमेश्वरले तपाईँलाई मलाई ताडना दिनुभयो भने पनि नि, उहाँ चाहिँ हाम्रो अगापे पिता हुनुहुन्छ। उहाँ हाम्रो अगापे पिता हुनुहुन्छ, जसले चाहिँ तपाईँको आमा तपाईँको बुवाले भन्दा पनि बेसी माया गर्नुहुन्छ हो। अनि त्यस्तो माया गर्ने परमप्रभु परमेश्वर तपाईँलाई मलाई ताडना दिनुभयो भने पनि नि घिटिक घिटिक भइन्जेल चाहिँ उहाँले के गर्नुहुन्न, ताडना दिनुहुन्न। उहाँले निर्माण गर्नुको लागि कतिवटा काम गर्नुहुन्छ। अनि मैले भन्दै थिएँ लोगोस वचन होइन, अक्षरले, लिखित अक्षरले मार्छ। अनि हाम्रो थट चाहिँ के छ, विचार चाहिँ हाम्रो सोचाइ चाहिँ के छ भन्देखिलाई चाहिँ वचनबाट फल्नाले भन्यो, वचनबाट फल्नाले दह्रो गाली गर्यो भन्ने एउटा नेगेटिभ थट हो भन्छु म त। वचनले तपाईँलाई छोएन भने, वचनले मलाई छोएन भने म यहाँनिर हुन्थिनँ, म होटलमा गएर गर्थेँ, हो कि होइन भने त, भने के के गर्थेँ नि अब, होइन। वचनले छोएको कारणले गर्दाखेरि, वचनले मलाई निको पारेको कारणले गर्दाखेरि म चर्चमा छु। यहाँ एभ्रिथिङ तपाईँहरू जतिजना हुनुहुन्छ नि, हरेक व्यक्ति वचनले छोएको कारणले गर्दाखेरि यहाँ हुनुहुन्छ। वचनले घोचेको कारणले गर्दाखेरि होइन, वचनले काटेको कारणले गर्दाखेरि होइन। काटेर घोचेको कारणले गर्दाखेरि हो भनेदेखिलाई त बरु पहिला हाम्रो हिन्दूत्व नै ठिक थियो, हो कि भन्नुहोस् त। मतलब थिएन हामीलाई, जसले पिटे पनि, जसले सरापे पनि, जसले जे भने पनि केही मतलब थिएन, छ त? छैन नि त।
तर किन चाहिँ ख्रिस्टले तपाईँ मलाई चुन्नुभयो भन्दाखेरिलाई चाहिँ तपाईँ मलाई निको पार्नको लागि। परमप्रभु परमेश्वरको वचन जब तपाईँको लागि आउँछ, तपाईँले एक्सेप्ट गर्नुहोस्, तपाईँ निको र छुटकारा पाउनुहुन्छ। यी सम्पूर्ण नेगेटिभ थटहरूबाट पनि तपाईँ मलाई परमेश्वरले निको पार्नुहुन्छ। हेर्नुहोस् है, चिनिसक्यो यो ढुङ्गा चाहिँ, चाहे त्यो जस्तो सुकै ढुङ्गा होस्, त्यो बल्ने ढुङ्गा होस् होइन, चाहे त्यो हिरा होस्, हामी क्रिस्चियनले हाम्रो लागि त म सिधा भनिदिन्छु, क्रिस्चियनहरूको लागि नि बल्ने ढुङ्गा भयो भने मतलबै छैन। किनभने बल्ने ढुङ्गालाई चाहिँ नि मेरो परम परमेश्वरले बनाएको हो। वाह, दामी कुरा छ नि त होइन। अनि किन हामी त्यो होइन सुँगुरलाई पानीहरूलाई पेटे पेटे बनाएर राख्नु बित्था खानु मन लागेको छैन, काटेर खाऊ न तिमी। भाले खानु मन लागेको छ तिमीलाई, भालेलाई पानी छम्केर बित्थामा नबिझेर त्यसको टाउको काटेर खाऊ, बरु पोलेर मिठो हुन्छ। किनभने भालेलाई सृष्टि गर्नुहुने चाहिँ परमप्रभु परमेश्वर हुन्छ। वेलले चाहिँ होइन, ब्लू वेलले चाहिँ एक दिनको आहारा चाहिँ नि 40 टन खानुपर्छ अरे। 200 कुखुरा मैले पाल्न नसकेर म मलेसियामा छु अहिले। अलिक समेट्नु पर्यो, समेट्दैछ है मैले। 200 ब्रोइलर कुखुरा पाल्न नसकेर म यहाँ मलेसियामा छु, एज अ पास्टर काम गर्दैछु। कतिजनाको डलर आउँछ अरे, आइराखोस्, म पास्टरको डलर आएन, बरु आफै कमाउँदैछु। कतिले भन्छ यो त डलरेहरू हो, डलरेहरू, यो पास्टरहरू चाहिँ यो छ नि सब, यो क्रिस्चियनहरू सब डलरे पैसा दिँदै बनाएको रहेछ। सब यत्रो विश्वासीहरू कहाँबाट आएको? डलर आएको भए यहाँ हुन्थ्यो हामी 10 वर्ष 13 वर्ष पिटर सर यतै हुनुहुन्छ देखि यता किन काम गर्नु पर्थ्यो होइन? सुनेन होला होइन, सुन्नु कतिवटा कुरा सुन्नु हुँदैन। के गुड। मैले के भन्थेँ, मैले 200 कुखुरालाई चारो खुवाउन सकिनँ भनेपछि ब्लू वेलले चाहिँ एक दिनको आहारा, एक दिनको आहारा, तपाईँले मैले एक दिनमा आहारा खानु पऱ्यो भने 3 चोटि खान्छ होला, बिहान अब भरे दिउँसो अनि भोलि बेलुका अनि सुत्छ हो कि होइन? 3 चोटि खाँदाखेरि 1 किलो चामल पनि खाँदैन, आधी किलो पनि खाँदैन खासमा होइन, थोरै खान्छ, यति खान्छ। समुद्र सागरमा जो चाहिँ ब्लू वेल छ त्यसले चाहिँ 40 टन किलोग्राम खान्छ अरे हौ। कतिजना यसो पनि भन्छ नि, ए ईश्वर को छ, ईश्वर कसले देखेछ, ईश्वर को स्वर्ग पुगेर आएको छ, विश्वास गर्दैन कतिजना होइन भाइ? उहाँले त गर्नुहुन्छ है, तपाईँले त गर्नुहुन्छ, मैले तपाईँलाई भनेको होइन, फेरि यसो सन्दर्भमा बुझाइराखेको नि होइन। अब जसले चाहिँ अमेरिका पनि देखेको छैन तर अमेरिका छ भनेर विश्वास गर्छ, कुरो त एउटै हो नि त। अमेरिका देखेको छैन उसले जिन्दगीमा, अमेरिका छ भने हो छ, स्वर्ग पनि छ भनिदिन्छु म। स्वर्ग देखेछ? छैन। अमेरिका देखेछ? छैन। भनेपछि अमेरिका छ भने स्वर्ग पनि? तिमी ज्यान मार, तिम्रो लागि जेल छ कि छैन? छ, नरक पनि छ। बाँच्दाखेरि चाहिँ जे पाए त्यही गर्ने, को कोलाई अँगालो मारेर हिँड्ने, चोर्ने पनि गर्ने, को गर्ने, त्यसको लागि के छैन? स्वर्ग छैन। त्यस्तो व्याभिचारी व्यक्तिहरूको लागि स्वर्ग छैन, त्यस्तो चोर फटाहरूको लागि स्वर्ग छैन, त्यसको लागि अलरेडी हेल छ, नरक छ। कुरा बुझ्नुपर्छ। यस कारणले गर्दाखेरि यहाँ चाहिँ कुरा बुझ्नेहरू आइपुगेको छ। यस कारणले गर्दाखेरि यहाँको मान्छेले नरक देख्दैन, यहाँको व्यक्तिहरूले स्वर्ग देख्छ। आमेन भन्थ्यो नि बुझेको कि नरक देख्दैछ तपाईँहरूले? हजुर, हाउ को नि त हौ माइला, विश्वासी त भयो कि, तर शङ्का शङ्का पो लाग्छ। अब त्यो शङ्काले लङ्का जलाएन, हाँ? अनि स्वर्गमा ए स्वर्गमा भनेपछि नरकमा यसो ए अन्तरी पनि आइपुग्यो, नरकमा त हात मिलाउनु मिल्यो नि त होइन। ए अनि त्यहाँको तलको एल्डर त के भएछ भने एल्डर पनि यहीँ छ। किन भन्दाखेरि जिउनु नजानेर, जिउनु नजानेर। हजुर, किनभने यो सबै उपाधिहरू चाहिँ स्वर्गले दिएको उपाधिहरू हो। यानि कि पास्टर चाहिँ यो मान्छेले दिएको होइन, स्वर्गले दिएको हो। यो अभिषेक र यो कलिङ चाहिँ स्वर्गको कलिङ हो। अनि यसलाई चाहिँ मैले मिसयुज गर्नु भनेको चाहिँ जिउनु नजान्नु हो। जब मिसयुज गर्छु मैले, मेरो लागि अलरेडी तयार पारिएको छैन, कहाँ नरक त तयार पारेको छ त मेरो लागि त बोल्नु।
हुँदै हुँदैन नि त, झुक्किएर पनि बोल्नु हुँदैन। मेरो लागि अलग्गै परमप्रभु परमेश्वरले स्वर्गलाई तयार पार्नु भएको छ। यस कारणले गर्दाखेरि म जहिले पनि के हुनुपर्छ, सेन्सिटिभ हुनुपर्छ, सतर्क भएर हिँड्नुपर्छ, होइन? यसो दिदीबहिनीहरूको बिचबाट हिँड्नु पर्यो भने नि यसो भएर यस्तो सकेसम्म सानो हुन्छ नि शरीर बनाइहिँड्नु हो कि भन्नु त भाइहरू, हेरेन बोल्दैन त भाइहरू त। भन्दाखेरि त्यो भाइले सोच्यो, मुखले बोल्यो, अनि कहाँ पुग्यो, फिल्म हलभित्र गयो। यसो भन्दाखेरि तपाईँले मैले देखेको कुरा, तपाईँले मैले सुनेको कुरा, तपाईँले मैले बोलेको कुरा, हरेक कुरामा हामी एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि भरे फोनमा खबरदार याद गर्नुहोस् है, यो बी केयरफुल। भरे फोनमा तपाईँहरूले सँग श्रीमानसँग बोल्दाखेरि, नानी छोरासँग बोल्दाखेरि, श्रीमान श्रीमतीसँग बोल्दाखेरि तपाईँहरू कसरी बोल्नुहुन्छ? कतिजना छोरीहरू हुन्छ आमासँग साह्रो झर्किने, होइन? कतिजना छोराहरू हुन्छ बाउसँग साह्रो झर्किने। झर्केर तपाईँहरू बोल्नुहुन्छ भने, झर्केर तपाईँहरूको व्यवहार त्यस्तो छ भने अहिले नै ख्रीष्ट येशूको रगत लगाइहाल्नुहोस्। तपाईँले मुखले भन्नुहोस् म सुध्रिन्छु, अहिले नै भनिहाल्नुहोस्, तपाईँ छुटकारा हुन्छ। साँच्चै भनेको विश्वासीहरू नि छुटकारा नपाएर हो क्या दुःख पाएको। बोल्दाखेरि जहिले श्राप बोलेको छ, आफ्नो छोरी हो कुकुर भन्छ। कुकुर भनेको के हो? कुकुरको बाउ को हो? श्रीमान होइन? हजुर हजुर, हेलो, कुरा बुझ्नुभयो? ए कुकुर कहाँबाट आइस? म चाहिँ उसको बाउ हो नि त, म त कुकुरको बाउ भएँ। थाहा छ, सुन्नुभएको होला नि छोरीहरू होइन? छोरीहरूलाई के के भन्छ म उच्चारण गर्न सक्दिनँ कतिवटा होइन, के के भन्छ नि छोरीहरूलाई, फुक्क त मरेको भए हुन्थ्यो, अर्को पोपट्टिको त के भयो होइन, यति साह्रो श्रापको कुराहरू बोल्छ। त्यस्तो व्यक्ति तपाईँ यहाँ हुनुहुन्छ भने अहिले नै भन्नु, आफ्नो साइड वान साइड चाहिँ तपाईँ के हुनुहोस्, क्लियर हुनुहोस्, म आजदेखि सप्रेको व्यक्ति हो। आमाले बाउले मलाई जेसुकै भने पनि म गुड गर्ल हो, गुड बोय हो। आमेन। आफूलाई चाहिँ भन्नु न, आफूलाई नि, किनभने बोलीमा चाहिँ शक्ति छ, जीवन र मृत्यु दिन सक्छ। म मर्छु है, म मर्छु, मर्छ अब त्यो, मर्छ त्यो, खोइ को हो नि, म त मर्छु मर्छु जस्तो लाग्दैछ अरे आमाले अस्ति मलाई। नचाहिने कुरा त नगर्नु नि आमा, तपाईँभन्दा नि 15 वर्ष अगाडिको मान्छेहरू हुनु हो कि, मेरो आमाभन्दा 15 वर्ष अगाडिको तरुण तरुणी सबै मरिसक्यो, अहिले कोही छैन, आमा मात्रै, मेरो आमा मात्रै जीवित छ। किन? प्रार्थना छ नि त, बोलीमा शक्ति छ नि त। आमा केही हुँदैन है, अस्ति एकचोटि झनै जाला जाला जस्तो पो लाग्यो, बाई बाई आमा भन्नु पर्ला त होइन, तर होइन। हेलो आमा, यता हेर्नु त, तकडा न तकडा छ त आमाले भनिदिएको नि मैले होइन, तकडा न तकडा छ आमालाई। है त्यतिको खानु मन लागिरहेको छ, लु खानु दिइहाल्नु त भाउजू। ए हाम्रो आमा के भएको छ, हाँसिलो न हाँसिलो छ मान्छे, ए क्या हुन्छ बित्था बित्थामा मलाई यहाँ। ल प्रार्थना गर्दैछु आमा, तपाईँ कति लामो आयु छ तपाईँसँगैको भन्दा पनि तपाईँभन्दा जेठो जेठो मान्छे सबै बितिसक्यो, माटोमुनि चाहिँ हड्डी कुइ के अरे गलिसक्यो, छैन अहिले मकिसक्यो। मेरो आमा तपाईँ अझै पनि हुनुहुन्छ, तपाईँ अझै पनि लामो समय बाँच्नुहुन्छ। अहिले त तक्का घाँस काट्नु जान्छु अरे हौ, टेढो टेढो भएको जस्तो लाग्छ म त खुट्टा। अब बोलेपछि टेढो हुन्छ नि त्यो, केही भएको छैन, सिधा छ आमा त्यो खुट्टा, केही भएको छैन। होइन यहाँ अलिक दुखेको छैन अहिले, छाम त जाति भइसक्यो। अहिले के छ आमा, अहिले त दुखेको छैन तैँले भनेपछि भने हो भन्नु न तपाईँ, मैले भने शक्ति तपाईँसँग पनि छ भनेको छ भने आमेन। बोलीमा शक्ति छ।